यो बर्जु गाउँपालिकाको वडा नम्बर 5 सीतागञ्ज हो। अब यहाँनिर अहिले मिस्त्रीहरू काम गरिराख्नु भएको छ। उहाँहरूको अन्तर्वार्ता लिँदाखेरि अब यो सिजन पछिमा यो काम भइहाल्छ। यो टेङ्ग्रा खोलाको पुल हो। यो 7-8 वर्ष पूर्व नै शिलान्यास भएको थियो। निर्माण चाहिँ कछुवाकै गतिमा भइरहेको छ। फेरि हुन्छ, फेरि एक वर्ष केही हुँदैन, कहिलेकाहीँ 2 वर्ष केही हुँदैन। काम गर्न थाले त यो त 2 वर्षमा भइहाल्ने कुरा हो। यसमा चाहिँ सरकारको जे जति छ सरकारले निगरानी बढ्ने गर्नुपर्ने कुरा हो। अब मिस्त्रीहरू त त्यही मिस्त्री ठेकदार भन्दा पनि म यहाँनिर सरकार प्रमुखहरू, गाउँपालिका प्रमुख अहिले हाम्रो जीवस कुमार राईजी हुनुहुन्छ, यो गाउँपालिकाको अध्यक्ष उहाँ नै हो। के छ कसो छ तथ्यगत कुरो, काम हुन्छ फेरि 2-4 महिनामा रुक्छ, फेरि हुँदैन, फेरि हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामी जनता, हाम्रो घर यही गाउँमा पर्छ, हामी सीतागञ्जवासी हौँ। अब हामीले ठुलो आशा छ कि यो पुल बनिदिए ओहोर दोहोर गर्न हामीलाई कति सजिलो हुन्थ्यो। अझै पनि भन्छ यो अब यो वर्ष यो सिजनमा यो वर्षा ऋतु समाप्तिपछि हुन्छ, माथिको अवस्थामा पुग्यो। अब कामै गरेन भने त यो वर्षा कि 4वटा वर्षा अझै लाग्छ, गरिहाल्यो भने त हुन्छ नि, 2-4 महिनामा नहुने काम होइनन्। त्यसले गर्दाखेरि म यो केन्द्र सरकार र प्रदेश सरकारलाई पनि म अवलोकन गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यहाँनिर अब पुलको आशामा जनताहरू विगत वर्षौँदेखि आश लगाएर बसेको छ। यसमा सरकार ठेकेदारको के कस्तो आन्तरिक चलखेल लाभका कुराहरू छन्। जति पनि विकास हुन्छन् तिनीहरूलाई नै फाइदा हुन्छ। जो सत्ताधारी छ, जो ठेकेदार छ, तीहरूलाई नै यसमा चाहिँ अब लाभान्वित हुने स्तरको काम भइरहेको अहिलेसम्म छ। त्यसकारण यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको ध्यान गई जाओस् र यसलाई चाहिँ अब विलम्ब नगरी शीघ्रातिशीघ्र यसलाई चाहिँ पूर्णता दिई यसमा चाहिँ अब कार्य मानिस हिँड्ने काम सुचारू होस् भन्ने वातावरण बनाई अब हाम्रो समस्याहरू समाधान होस् यस सरकारमा भन्ने आशा राख्दै म सबैलाई नमस्कार गर्छु। बर्जुवासीहरूलाई। हाम्रो गाउँपालिकाको यो विकासको रोड हो, तर चाहिँ 7-8 वर्षदेखि यो पुल रुँदैछ, रुग्ण अवस्थामा छ। यहाँका जनता नै सक्रिय छैनन् भन्ने जस्तो हुन्छ। यहाँ सत्तापक्ष, सत्ताधारी र ठेकदारहरूको चलखेल, आम्दानीको चलखेल हो, कमाई खाने मागी खाने भाँडो रहेको छ। धन्यवाद।